आज एउटा भिन्न प्रकारको एउटा ज्यादै हर्षको क्षणको कार्यक्रम रहेको छ कि वाल्मीकि साहित्य सदनबाट स्रष्टा आजका स्रष्टाहरूद्वारा लिखित पुस्तक लोकार्पण गर्ने जुन कार्यक्रम रह्यो, यो कार्यक्रमको औपचारिक क्रममा हामी रहेका छौँ र यस कार्यक्रमका अध्यक्ष वरिष्ठ साहित्यकार निबन्धकार रत्ननगर वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय एवं वाल्मीकि साहित्य सदनका अध्यक्ष आदरणीय रामबाबु घिमिरे सर, त्यसरी नै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएर हामी सबैलाई कृतकृत्य तुल्याइदिनु हुने भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय सर इन्द्र रेग्मीज्यू, त्यसरी नै विशिष्ट अतिथि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा समाजसेवी आदरणीय व्यक्तित्व शङ्कर गिरीज्यू, त्यसरी नै विशिष्ट अतिथि प्राध्यापक वरिष्ठ साहित्यकार, साहित्यकार अभियन्ता लघुकथा मर्मज्ञ श्री खेमराज पोखरेलज्यू र अतिथिका रूपमा यहाँ उपस्थित हुनुभएका प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य श्री रामहरि श्रेष्ठज्यू, चितवन साहित्य परिषदका अध्यक्ष आदरणीय मेरा अग्रज केदारनाथ खनालज्यू, त्यसरी नै पल्लव साहित्य प्रतिष्ठानका अध्यक्ष ऋषिप्रसाद लामिछानेज्यू र यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सुगन्धित तुल्याउनका लागि उपस्थित रहनुहुने समग्र हाम्रा अग्रज साहित्यकार विश्लेषक सम्पूर्णमा म एकमुष्ट रूपमा यहाँहरू सबैलाई स्वागत गर्दै स्वागत गर्दछु र सुस्वागतम सुस्वागतम सुस्वागतम। आदरणीय सज्जनवृन्द, रत्ननगर नगरपालिका त्यसरी नै उद्योग वाणिज्य सङ्घबाट हामीले यस्ता कार्यहरू सहआयोजन गर्छौँ। आजको यो कार्यक्रमको सहआयोजकको रूपमा र उद्योग वाणिज्य सङ्घ रहेको छ र उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको कला, संस्कृति, साहित्य र विविध अन्य धेरै पाटाहरूमा यहाँ पूर्व चितवनमा धेरै कार्यहरू गरिएको छ र यो कार्यक्रम पनि यसभन्दा अगाडि पनि एउटा साहित्यिक कार्यक्रम राखेर उद्योग वाणिज्य सङ्घले यो कला र साहित्यको सम्मान गर्ने कार्यमा कहिल्यै पनि पछि परेको छैन र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई पनि यहाँ उपस्थित रहनुभएको साथीहरू सबैमा स्वागत गर्दै यहाँ उपस्थित नहुनुभएको साथीहरूलाई पनि मैले यहीँबाट सम्झन चाहेँ, यहाँहरूलाई पनि स्वागत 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 गर्दछु। र यसरी नै हाम्रा हरेक कार्यक्रमहरूलाई चाहे वाङ्मयकै होस्, चाहे नगरपालिकाको होस्, चाहे विविध कार्यक्रममा हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरेर जन जनमा पुर्याउनका लागि बिप्स मिडियाका विपिन आचार्य भाइलाई म धेरै धेरै साधुवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु कि यस्ता कार्यक्रमहरूको उहाँले अत्यन्त व्याख्यात्मक रूपमा प्रतिबिम्बसहित राखेर यहाँले सञ्जालमा सम्प्रेषित गर्नुभएको छ। यो संस्थाप्रति पनि हामी आभारी छौँ। यिनै कुराहरू राखेर यहाँ समग्र रूपमा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक स्वागत गर्दै म यहाँबाट आफ्ना स्वागतका भावनाहरूलाई विश्राम लिन्छु। स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।